नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले प्रतिनिधि सभाको बैठकमा अपशब्द बोलेको भन्दै विवाद भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथिको छलफलका क्रममा सांसद आलेले अश्लील बोलेको भन्दै चर्चामा आएको हो। संसदको रोस्टममा बोल्दै सांसद आलेले आफू संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका बेला पार्टीको दबावका कारण जुनियर पदमा रहेको मान्छेलाई ल्याएर महानिर्देशक बनाउनु परेको बताएका थिए। महानिर्देशक नियुक्तिको विषयमा बोल्ने क्रममा सांसद आलेले अपशब्द बोलेको भन्दै चर्चामा आएको छ। उनले सोमबारको संसदमा बोलेको यो अंश सुनौ।
अघि मात्रै अमरेश मान्यजीले भनिसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो। हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको।
त्यसो त सांसद आलेले बोल्दै गर्दा बीचमा उपसभामुख इन्दिरा राणा मगरले बोलेकी समेत थिइन्। यद्यपि आलेले बोलेको अभिव्यक्तिमा कुनै पनि सांसदले आपत्ति जनाएका थिएनन्। सामान्यतया संसदमा अपशब्द बोल्दा दलका प्रमुख सचेतक वा सचेतकले आपत्ति जनाउने अभ्यास छ, तर सांसद आलेले त्यसो नबोलेको अधिकांशको टिप्पणी छ। आलेले अपशब्द बोलेको भन्दै सञ्चार माध्यमहरूमा चर्चा भएपछि मंगलबारको प्रतिनिधि सभाको बैठकमा उनले स्पष्टीकरण दिएका छन्। उनले बैठकमा अश्लील नबोलेको स्पष्टीकरण दिएका हुन्। संसदमा आफूले पार्टीको दबाब झेल्न नसक्दा त्यो मुन्छेलाई डिजी बनाउनु पर्यो भनेर बोलेको प्रस्तुति दिएका छन्। उनले 2500 वाटको स्पिकर लगाएर सुन्न समेत आग्रह गरेका छन्।
सम्मान्य सभामुख महोदय, हिजो मैले संसदमा बोलेको शब्दलाई राम्रोसँग नसुनिकन आज प्रकाशित समाचारमा मैले बोलेको शब्दलाई अश्लील शब्द भनी समाचार सम्प्रेषण भएकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो समाचार जुनसुकै मिडियाबाट आएको भए पनि राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न म अनुरोध पनि गर्न चाहन्छु। हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाउन सकिएन भनेर डिजी बनाइयो भनेर मैले भनेको थिएँ, तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वाटको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ।
सांसद आलेले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा अनियमितता र भ्रष्टाचार भएको दावी गरेका छन्। उनले त्यस्ता विषयलाई विषयान्तर गर्नका लागि आफू विरुद्ध दुष्प्रचार भइरहेको समेत बताएका छन्।